जाडो कतिको छ जाडो?
जाडो त निकै जाडो छ सर।
तिम्रो नाम के हो?
कला।
कला हो? कलै जाने रहेछ बेच्न तिमीले।
ल सन्दीप दाई, के छ हालखबर?
जाडो छ।
के ल। अहिले चाहिँ हामी तिनवटा जिल्लामा छौँ अहिले गाइस। ल गुल्मी भयो टाढैबाट। सो भ्यू यता दामी आउँदो रहेछ क्या। यता तलबाट चाहिँ हिँड्दै। Hello everyone, welcome back to my channel. Hope you guys are fine. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अब चाहिँ हामी धोरपाटन जान लाग्छौँ। यहाँ हाम्रो यात्रा धोरपाटनसम्मको, धोरपाटनतिर के छ?
हेलो हेलो गाइस, हाम्रो यात्रा हाम्रो भ्लगमा स्वागत छ तपाईँलाई।
स्वागत छ तपाईँलाई भ्लगमा।
हाम्रो यात्रा पाल्पा हुँदै बुर्तिबाङ हुँदै हाम्रो धोरपाटनको यात्रा
धोरपाटन कस्तो हुन्छ यहाँ हेर्दै गर्नु होला। मिठो रमाइलो लाग्नुपर्छ अब धोरपाटन। हाम्रो सन्दीप दाई हेर्छौँ, एकदम टिकटकमा पनि फलो गरिदिनु होला सन्दीप दाईलाई।
हेलो।
हामी पाल्पा आएमा चाहिँ हामी हल्का खाना
ल अब हामी नास्ता खानलाई हाम्रो पाल्पा छ। अब निरन्तर हाम्रो खाजा।
खाजा खान्छौँ। खाजा भोकै आइयो कि हामी हतार हतार कहाँ जाने भनेर कहाँ आइएछ क्या त्यो भएर सर अब कहाँ कहाँ पुगिन्छ हेर्नु होला। पाल्पाको एकदमै प्रसिद्ध बटुक, चाख्नु बटुक कस्तो हो भनिदिनु त। यहाँ ट्याक्क चुकाउने पनि छ यहाँ, बटुक चुकाउने खाँदै चुकाउने। चुकाउने चाहिँ हामीलाई धेरै मिठो लाग्यो। फेरि पनि यहाँ थप्दै अझै चुकाउने खाएर अब हामी हिँडिहाल्छौँ, हामीसँग धेरै टाइम छैन। चाहिँ अब निस्क्यो खाजा खाएर। हाम्रो यात्रा धेरै लामो भएको भएर हामी पालै पालो ड्राइभ गर्छौँ, होइन सन्जय?
ल ल है, हामी निस्क्यौँ।
ल
यो खापी चोक हुन्छ, पहिला टाउकोमा छर्किनु अनि पिउनुहोस्। ल।
ल भैरवस्थान दर्शन गर्न आयो हामी यहाँ। सो गाइस भैरवस्थान मन्दिरको ल भ्यू चाहिँ हेर्न यतातिर सर र पाल्पा भैरवस्थान टक्क हामीले त दर्शन गरेर टिका लाग्यो। तपाईँहरूले पनि दर्शन गर्नु होला टाढैबाट। सो भ्यू यता दामी आउँदो रहेछ क्या। यता तलबाट चाहिँ हिँड्दै आउने, अनि हामी चाहिँ यता गाडी लिएर आइयो नि त यताबाट। सो हामी चाहिँ अलिकति अलि हतार हतारमै छौँ। सो निस्किन्छौँ गाइस। स्थान चाहिँ दामी छ है त। ल यस्तो बवाल बवाल छ नि। म चाहिँ गाडी आउँछ है त। यतातिर आयो भने, उतातिर आयो भने त पुरै सिँढी सिँढी हिँडेर आउनुपर्छ। कस्तो हो सन्जय दाई, कस्तो भयो त नि?
एकदम रमाइलो यात्रा भएको छ हाम्रो यात्रा चाहिँ। अब रिडी पुलमा गएर हुन्छ अनि गन्तव्य इन्ड चाहिँ हाम्रो ढोरपाटनसम्मको हुन्छ।
अब रेडी
इन्जोय गर्नु होला।
यहाँसम्म गाडी आउँछ त माथिसम्म ट्याक्क। अब चाहिँ हामी रिडी पुलतिर जान्छौँ।
तिम्रो नाम के हो भन्दै हेरेर। तिम्रो नाम के हो?
कला।
कला हो? कलै जाने रहेछ बेच्न तिमीले।
ल तिन मुखे झोलुङ्गे पुल है त, तिनवटा जिल्ला जोड्ने, पाल्पा गुल्मी रिडी होइन, पाल्पा रिडी गुल्मी होइन, तिनवटा जिल्ला जोड्ने होइन।
तिनवटा
यता हेरेर भन्नु न, यता हेरेर, यता हेरेर भन्नु न।
ल
गुल्मी, पाल्पा स्याङ्जा गुल्मी जोड्ने।
स्याङ्जा रिडी
पुल हो यो।
लाइट रहेछ माथि। पाल्पा स्याङ्जा गुल्मी। टक्क बवाल बवाल। अहिले चाहिँ हामी तिनवटा जिल्लामा छौँ अहिले गाइस। ल गुल्मी भयो, यतातिर गुल्मी, यता स्याङ्जा गाइस, स्याङ्जा है त, यतातिर ट्याक्क स्याङ्जा।
उता गुल्मी, ट्याक्क तिनवटा जिल्ला जोड्ने है त, ट्याक्क बिचमा तिनवटा। हामी अब यहाँ तिनमुखे पुलमा नि यहाँ टिकटक भिडियो बनाउनु भयो सन्दीप दाइले, हामी निस्किनु लाग्यो है अब। सो हामी अब कहाँसम्म पुगिन्छ आज त्यहीसम्म हुन्छ हाम्रो लास्ट गन्तव्य। ढोरपाटनसम्म पुगिन्न होला, जहाँसम्म पुगिन्छ त्यहीँ गएर बसिन्छ होइन,
जहाँ रात पर्छ हाम्रो त्यही स्टे हुन्छ एकदम। हाम्रो गन्तव्य, हाम्रो एम भनेको त्यहाँसम्म पुग्ने हो आज।
त्यही स्टे पुरै।
त्यही भएर छिटो छिटो फोटो खिचेर हामी निस्किसकेको छौँ
सर रिडी पुल्लाको बाई भन्दै मिठो दामी रहेछ तर यार। ट्याक्क
100 किलोमिटर भन्छ उता, धेरै घुमाउरो पर्छ क्या,
है। धेरै टाढा, धेरै टाढा।
त्यही भएर हामी यतैबाट जाने, सर्टकट बाटो जाने।
हामी कताबाट जाने भयो हामी?
हामी चाहिँ रुद्रबेडीबाट अनि बुर्तिबाङ भएर बुर्तिबाङबाट अनि ढोरपाटन।
बुर्तिवाङ त पुगिन्न होला आज होइन? पुगिन्छ बुर्तिवाङसम्म हो।
आज बुर्तिबाङ पुगिन्छ, आज बुर्तिबाङ बस्ने, भोलि बिहानै 5 बजे उठेर अनि ढोरपाटन जाने। त्यो ढोरपाटन जाने हामी, ढोरपाटन रुद्रबेडी एउटा कोइटा जाने बाटो छ, एउटा ढोरपाटन जाने बाटो छ होइन?
यता लाउनु
ल हुन्छ ल।
ल ट्याक्क यात्रा गर्दाखेरि सोधेर बुझेर गर्नुपर्छ नि त।
त्यो रुद्रबेडी 6 किलोमिटर रहेछ होइन?
टक्क हामी चाहिँ ट्याक्क गन्तव्यमा है त।
रुद्रबेडी हो।
6 किलोमिटर होइन, ए नजिकै हो
6 किलोमिटर।
यो रुद्रवेणी, यो यताबाट कता जान्छ यो बाटो?
रुद्रबेडी। यो यता त कुसमा जान्छ, कालीगण्डकी कोरिडोर।
यो कुसमा जाने यता, यता बुर्तिवाङ।
यता बुर्तिबाङ।
हामी बुर्तिवाङ हुँदै जान्छौँ होइन। ल हाम्रो यात्रा राम्रो भइरहेछ। ल ल डिजेल चाहिँ यस्तो ल्याएर पेट्रोल पम्पबाट। ल हामी चाहिँ अहिले यहाँ कति बजे यार, ट्याक्क बुर्तिवाङ बजारमा छु। छवन बुर्तिवाङ बजार है त यो। सन्दीप दाइ जाडो भइरहेको यहाँ, जाडो बुर्तिवाङ
ढोरपाटन बुर्तिबाङ। अब भोलि बिहान चाहिँ ढोरपाटन गइन्छ, यो गाडीमा गइन्छ भोलि चाहिँ।
ट्याक्क। हाम्रो गाडी त जान्न यस्तो यो वाला जान्छ पुरै ट्याक्क वाला।
हाम्रो गाडी जान्न
यहाँ कन्ट्याक्ट नम्बर
तपाईँहरू कतिजना हुनुहुन्छ अहिले? हामी तिनजना।
हामी त 3जना।
ड्राइभर त कुरा हुँदैछ। हामी बुर्तिवाङमा ट्याक्क भोलि आउँछ ढोरपाटन है त। रात पऱ्यो क्या अब त यसो।
बोलेरो
यो है त पक्की पुल, यहाँ चाहिँ ट्याक्क गाडी लाग्छ ढोरपाटन जानको लागि। यो गाडी यहीँ राखेको है त गाइज। अब यहाँ पक्की पुलमा आएपछि गाडी पाउनुहुन्छ।
वहीँ बस्नु बिहानको।
ल सुकुवा पोलिदियो यहाँ ट्याक्क। सो गाइज अनि अब चाहिँ हामी चाहिँ अहिले नै ढोरपाटन जान लाग्यो है त गाइज। हाम्रो गाडी चाहिँ यहाँनिर छ ट्याक्क। अहिले चाहिँ गाडी पाइसकेको छौँ ट्याक्क। यो गाडीमा सर अहिले राति 7:15 भइसक्यो। ट्याक्क निस्किनु लाग्यो ढोरपाटन। अनि बिहानको भ्यू टक्क हेर्नुपर्छ है अब के हुन्छ यो गाडीमा कस्तो छ बाटो। ल हामी चाहिँ नाइटमै हिँड्ने है,
ल है, हामी चाहिँ ढोरपाटनको यात्रा हामी।
नाइटमै सर गाडी पाइयो अहिले चाहिँ टक्क यता हेर्नु त नाइटमा हाम्रो गुरुजी दाई हेर्छौँ, गुरुजी दाई ट्याक्क यता हुन्छ हाम्रो सामानहरू।
ल है यात्रा हाम्रो
भोलि बिहान जाने गइहाल्छ।
है। ल 3 घन्टाको यात्रा
अब बिहानै अझै 3 घन्टा होइन ठ्याक्कै बुर्तिवाङ बाङबाट ठ्याक्कै 3 घन्टा।
एकदम बुर्तिबाङबाट।
पुरै पुरै अफरोड छ, टोटल्ली अफरोड। हामी यहाँ ढोरपाटनमा अझै टाइम लाग्ने भएर हामी यहाँ हल्का क्विक्स किन्नु छ भने त क्विक्स
अरू के लाने?
यो झिको लानुहुन्छ।
पान्डा हो। ल हाम्रो यहाँ अङ्कलको पसल छ यहाँ
त्यो पिरो हुन्छ होला।
दालमोड दालमोड।
ट्याक्क। अझै कति टाढा अङ्कल भनिदिनु ढोरपाटन?
अङ्कलले हेर्नु
अब 1.5 घन्टा लाग्छ, 1.5 घन्टा।
अझै 1.5 घन्टा है।
जाडो कतिको छ जाडो?
जाडो त निकै जाडो छ सर, छ। अब यहाँ तपाईँको समुद्रको सतहदेखि 1700 वर्ग मिटर छ, अनि माथि चाहिँ अब त्यही अब 32-33 किलो माथि अनुमान गर्नु, चिसो निकै छ माथि।
ओहो यो नथेक्ने भयो क्या यार बडा। हाम्रो गाडी चाहिँ हो क्या, औडै जाडो हुन्छ अरे यार माथि यार। सन्दीप दाई के छ हालखबर?
जाडो छ।
के छ हालखबर, के छ? अब हामी चाहिँ यहाँ बल्ल आयो धोरपाटन यस्तो बिजोग पारामा टक्क हामी चाहिँ यहाँ बस्छौँ आज चाहिँ। हाम्रो यहाँ घर नम्बर 1 के छ यहाँ सर र पढ्नु त जाडोले यहाँ पढ्न नसकिनु भयो कि। ट्याक्क गाडीमा
हेली आउँछ है, ए हेलीमा आएर
झोला बोकेर हिँडे म पनि गेट रहेछ यहाँ।
सधैँ सधैँ भरे कुकुर यत्रो यत्रो हुन्थ्यो भन्थे।
वाह।
कुकुर के गर्छ र?
आहा। डाइनिङ टेबल अहिले त हैरानै हानिसक्यो अरे है भगवान्। ए, यस्तो रमाइलो रहेछ फेरि होटेल हाम्रो होमस्टे। नाचेरै त पर्छ त त्यहाँ। सोल्टी यहाँ खान्छ, सोल्टी हाम्रो सेक्युरिटीको लागि। अब यहाँ तातो पानी खाँदै, तातो पानी नखाए यहाँ।
राखेर म्युजिक हाल्ने होला नि, म्युजिकहरू हाल्ने होला नि।
हजुर? तातो पानी नखाए उपाय छैन यहाँ। उपाय छैन। पुरै तातो पानी।
यो
ल।
वा यो
वाउ।
हजुरलाई यस्तो गोलो बनाएर निकाल्दै नि यसो गरौँ न।
हाल्दैन, हाल्दैन।
ल।
ल।
Thank you.
के हो नि यो?
बवाल बवाल। ल अब हामी यहाँ ढेँडो खाँदैछौँ। ओहो कस्तो ल गाडीहरू त यसरी ढाक्ने, अनि ट्याक्क गाडी चाहिँ तिरपाल ढाक्ने, सेक्युरिटी गार्डहरू छ यहाँ। ल गाडी पनि यस्तो ढाक्ने, पुरै हिउँ लाग्छ यहाँबाट। 8-9 बजे बल्ल स्टार्ट हुन्छ गाडी। अब चाहिँ हामी सुत्न जान लाग्छौँ हाम्रो रुम। यस्तो जाडो भएको छ नि, यस्तो जाडो के भन्ने कुरै। आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो? आज चाहिँ हामी धोरपाटनसम्म आइयो जसरी भयो नि, नत्र भोलि बिहान जाने कुरो थियो, आज आइयो। सो आज चाहिँ हामी खानासाना खाएर यतै बसियो, भिडियो सिडियो थोरै मिठो टक्क एडिट गरेर हाल्छु। अनि सो भोलि बिहान चाहिँ धोरपाटन भ्यू हेर्नको लागि हामीसँग जोडिनु होला। हस् त, thank you so much for watching everyone. Don't forget like, share, subscribe and comment for more video है त। भोलि टक्क धोरपाटन भिडियो आउँछ है त गाइज।